8. बिज्ञापनको प्रभावले विवेक गुमाउँदै उपभोक्ता। 50 वर्षका एकजनाले स्वास्थ्य समस्या भएपछि त्रिवी शिक्षण अस्पतालमा गएर परीक्षण गराए। जाँचपछि डाक्टरहरूले परिवारलाई भने, उहाँको कलेजोमा क्यान्सर भएको छ, 6 महिनाभन्दा बढी बचाउन सकिने सम्भावना निकै कम छ। यो सुनेर परिवारका सदस्यहरू रुने अतालिने भइहाले। उनीहरूले बिरामीलाई घर ल्याए। घरका केही मानिसले टेलिभिजनमा आउने स्पर्श थेरापीको विज्ञापन देखे। विज्ञापनमा ग्यारेन्टीका साथ स्पर्श गरेर जुनसुकै रोग पनि ठिक पार्न सकिने बारम्बार भनिएको थियो। स्पर्श चिकित्सा गरेर क्यान्सर, मुटु रोग, मानसिक रोग आदि ठिक पारेका तथाकथित बिरामीका भनाइ देखाइएको थियो। त्यही विज्ञापनको भरमा परेर बिरामीलाई उनकी श्रीमती स्पर्श थेरापी गर्ने ठाउँमा लगिन्। एक साताका लागि 50,000 रुपियाँ खर्च पनि गरिन्। उपचारकले 5-7 चोटि स्पर्श चिकित्सा गरे, तर रोग ठिक हुन सकेन। उनले थप 50,000 खर्च गर्नुपर्छ भनेपछि परिवारका सदस्यले अस्वीकार गरे। समय र पैसा बर्बाद भइसकेको थियो। परिवारका सदस्यलाई स्वाभाविक रूपमा चिन्ता बढ्यो। रोग निको भएन भन्दैमा पैसा फिर्ता आउने थिएन। ती मानिसको 2 महिनापछि मृत्यु भयो। सहानुभूति दिनेहरूले विज्ञापनको भरमा परेर त्यसरी पैसा खर्च गर्नु मूर्खता थियो भनेर अर्थ्याए। भनिन्छ, अर्ती उपदेश सुनेर हुँदैन, प्रयोग गर्न जाने मात्र त्यो सार्थक हुन्छ। वास्तवमा नराम्रो कुरा अरूले गरेको देखेर जानिन्छ, तर राम्रा र जीवनोपयोगी कुरा कसैले सिकाउँदा अनुकरण गर्न कठिन हुन्छ। बिहान छिट्टै उठेर योग ध्यान गर्नु, प्रातः भ्रमण गर्नु भन्ने कुरा हामीले धेरैचोटि सुनिसकेका छौँ। अपनाउन भने निकै कठिन लाग्छ। किशोरावस्थामै सुनेका यस्ता अर्ती उपदेश बुढेसकालमा रोग नलागेसम्म हामी प्राय अपनाउँदैनौँ, तर किशोरावस्थामा अरूले चुरोट रक्सी खाएको जस्ता कार्य भने हामी धेरैले अनुकरण गरिसकेका हुन्छौँ। यसका लागि कसैले अर्ती उपदेश दिइरहनु पर्दैन। अरूले गरेको देखेकै भरमा हामी अपनाउन सक्षम हुन्छौँ। विज्ञापन पनि भएको छ भने त त्यसको विश्वास गरेर तुरन्तै अवलम्बन गरिहाल्छौँ। वर्तमान समाजमा विज्ञापन गरिएको जस्तो पनि वस्तु उपभोग गर्ने परम्परा जस्तै भइसकेको छ। अझ नेपाली समाज त जस्तो विज्ञापन पनि विश्वास गर्ने भइसकेको छ भन्दा पनि हुन्छ। तुरन्त तौल घट्ने कुरा वाहियात। असम्भव कुरा वा चमत्कारमा विश्वास गर्नु हुँदैन भन्ने थाहा पाउँदा पाउँदै विज्ञापनको जालोमा हामी फसिहाल्छौँ। हाम्रा यस्ता केही कमजोरी छन् जसलाई समात्न विज्ञापन गर्ने संस्था र गर्न लगाउने कम्पनीले जानेका हुन्छन्। तिनीहरूले त्यही कमजोरी पक्रेर विज्ञापन गरेपछि हामी माछा जालमा फसे झैँ फसिहाल्छौँ। विज्ञापनमा मोटोपन घटाउन खानेकुरा कम नगरे पनि हुने, व्यायाम गर्न नपर्ने, नथाकिने, खालि एक क्याप्सुल औषधि बिहान बेलुका खाए पुग्ने सन्देश दिने गरिन्छ। यस्तो विज्ञापनले मोटोपनबाट वाक्क भएका मानिसको त मुटुमै छुन्छ र उनीहरू जसरी पनि त्यस्तो औषधि लिन लालायित हुन्छन्। अर्को एउटा आकर्षक विज्ञापनमा भनिएको छ, कम्मर पेटी बाँधेर केही छिन बसेपछि पसिना निस्कन्छ अनि कम्मर त तुरन्तै 1 इन्च घटिहाल्छ। यस्तो विज्ञापन टेलिभिजनमा देखाएपछि मानिसहरू स्वतः प्रभावित हुन्छन्। कम्मर घटाउन चाहनेले हतारिएर त्यस्तो पेटी किन्छन्, तर यसरी तौल घट्ने कुरा नै अविश्वसनीय हुन्छ। अनुसन्धान अनुसार शरीरभित्र रहेको बोसो एकचोटि पगाल्ने कुनै सुरक्षित औषधि अहिलेसम्म फेला परेको छैन। त्यस्तो हुँदो हो त अमेरिकामा 25% मानिसले त्यो औषधि प्रयोग गर्थे होलान्। कम्मर पेटी बाँधेर पसिना निस्कँदा कम्मरको नाप तुरन्तै 1 इन्च घट्ने कुरा सुरक्षित र वैज्ञानिक हुँदो हो त त्यसको सबैभन्दा बढी माग अमेरिकामै हुँदो हो। एकपटक प्रयोग गर्दा सुरक्षित रूपमा 1 इन्च तौल घट्ने हो भने 10 दिनमा वा 10 पटक प्रयोग गर्दा कम्मरको नाप 10 इन्च घट्न सक्छ। 10 इन्च तौल घट्दा शरीरको तौल 10 किलोभन्दा बढी घट्नुपर्छ। यति धेरै तौल घट्न सम्भव छैन र यति छिटो छोटो समयमा यत्रो तौल घट्नु स्वास्थ्यका दृष्टिले पनि राम्रो होइन। तर पनि हामी यस्ता हावादारी र हानिकारक कुरामा विश्वास गर्छौँ। यसको मुख्य कारण विज्ञापन सशक्त हुनु नै हो। एउटै रेडियो टेलिभिजन च्यानलले यस्ता विज्ञापन एकै दिन दशौँचोटि प्रसारण गर्छ। दर्जनौँ मिडियाले यस्ता कुरा पटक पटक प्रसारण गर्दा हुनै नसक्ने कुरामा पनि विश्वास लाग्छ अनि हामी जति पनि पैसा खर्च गर्न तयार हुन्छौँ। तर त्यसको फाइदा उपभोक्तालाई नभई व्यापारी र उत्पादकलाई मात्र हुन्छ। सर्वसाधारण मानिस तथा उपभोक्तालाई साँच्चीकै फाइदा हुने भए स्वास्थ्यका लागि यति ठूलो चुनौती बनिरहेको मोटोपन घटाउन चिकित्सकहरूले पनि त्यस्ता औषधि र पेटी प्रयोग गर्ने सिफारिस गर्थे होलान्, तर त्यसो गरेको पाइँदैन। तौल बढी हुँदा जसरी विभिन्न रोगको खतरा हुन्छ, त्योभन्दा बढी खतरा अप्राकृतिक तरिकाले तौल घटाउँदा हुन्छ। विशेषज्ञ चिकित्सकको परामर्श बिना अप्राकृतिक तरिकाले तौल घटाउने साधन प्रयोग गर्नै हुन्न। मोटोपन शरीरका प्राय सबै अङ्गको रोगसँग सम्बन्धित हुने भए पनि यसबाट मुटुसँग सम्बन्धित रोग हुने सम्भावना निकै बढी हुन्छ। त्यसकारण चिकित्सकले रोग नियन्त्रणका लागि औषधि लेख्नुका साथै मोटोपन घटाउने सुझाव पनि दिइरहेका हुन्छन्। तर मोटोपन घटाउन व्यापक विज्ञापन गरिएका औषधि र पेटी प्रयोग गर्ने सुझाव दिँदैनन्। किन? गम्भीर रूपमा सोच्न आवश्यक छ। मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मी भन्छन्, औषधि प्रयोग गरेर तौल घटाउँदा शरीरमा धेरै हानि हुन्छ। औषधिले केही समय तौल घटाए जस्तो हुन्छ, तर वास्तवमा शरीरको पानी निस्किएर तौल घटेको अनुभव भएको हो। वास्तविक तौल घटेको हुँदैन। बेल्ट बाँधेर शरीरबाट पसिना जाँदा तुरन्तै तौल घट्छ भन्ने कुरा त सोह्रै आना वाहियात हो। पेटी र औषधिले तौल घटाउने औषधिले स्तन टाइट बनाउने, क्रिमले गोरो बनाउने, मेसिनले हाइट बढाउने, कपाल उमार्ने जस्ता भ्रमपूर्ण विज्ञापनको विश्वास गरेर त्यस्ता वस्तु प्रयोग गर्नेमा मोडल, चलचित्रकर्मी, फ्रन्ट डेस्कमा बसेर काम गर्ने र किशोर किशोरी बढी छन्। उनीहरू आफ्नो समस्या समाधानका लागि जति पनि खर्च गर्न तयार भइरहेका हुन्छन् र अनेक उपायको खोजीमा भौतारिरहेका हुन्छन्। यस्तो अवस्थामा प्रसारण गरिने आकर्षक विज्ञापन निश्चय नै उनीहरूलाई ढुङ्गा खोज्दा देउता मिले जस्तै हुन्छ। हिजो आज टेलिभिजनमा तौल घटाउने औषधिले शरीरमा रहेको बोसो पगालेर बाहिर निकाल्छ भन्ने सन्देशयुक्त विज्ञापन बारम्बार प्रसारण भइरहेको देखिन्छ। विज्ञापनमा जहाँ जहाँ मेसिन लगाइन्छ त्यहाँको बोसो पग्लिन्छ भनिन्छ। यो मेसिन बाँधेर काम गर्न पनि सकिन्छ र थाहा नै नपाई बोसो घट्छ। पेट, कम्मर, तिघ्रामा 15 दिनसम्म हरेक दिन 15 मिनेट वा आधा घन्टा मेसिन लगाए शरीर आकर्षक र पातलो हुन्छ भनिएको हुन्छ। यस्तो विज्ञापनमा खेलाडी, कलाकार, मोडल वा अन्य प्रतिष्ठित व्यक्तिले आफ्नो प्रतिष्ठा ख्याल नै नगरी काम गरिरहेका हुन्छन्। भ्रम उत्पन्न गर्ने यस्ता विज्ञापनमा प्रतिष्ठित व्यक्तिले भूमिका निर्वाह गर्नु उचित होइन। मेटास्लिम खाएर शरीरको बोसो तथा तौल घट्ने कुरा पनि गलत हो। यसले मानिसको स्वास्थ्यलाई अन्ततः हानि नै गर्छ। कतिपय महिलाका परिवार नियोजनका साधन डिपोप्रोभेरा, नरप्लान्ट कतिपय महिलामा परिवार नियोजनका साधन डिपोप्रोभेरा, नरप्लान्ट आदिले पनि मोटोपन वृद्धि भइरहेको हुन सक्छ। त्यस्ता महिलाले ती साधन प्रयोग गर्न छाडी अन्य वैकल्पिक साधन अपनाए शरीरको तौल नियन्त्रण हुन सक्छ। मोटोपन घटाउने नाममा भ्रम फैलाएर गलत व्यापार गर्नेहरूले सबैलाई गुमराहमा राखिराखेको विषयमा सचेत हुनैपर्छ। नेपालमा मात्र होइन, विश्वका धेरै ठाउँमा मोटोपन घटाउने व्यापार अहिले निकै ठूलो धन्दा बनिरहेको छ। केही महिना अघिसम्म क्यान्सर लाग्न नदिने दावी गरिएको एक ब्रान्डको चामलको विज्ञापन सञ्चार माध्यमबाट निकै बाक्लो प्रसारण भइरहेको थियो। कतिपयले क्यान्सरबाट बचिने भ्रममा परेर निकै महँगो उक्त चामल उपभोग पनि गरे। अझै कतिपयले गरिरहेका होलान्। यसले क्यान्सर हुनबाट जोगाउँछ त? रोग लाग्नबाट बचाउने भनिएपछि त स्वास्थ्य मन्त्रालयले चासो राख्नुपर्ने हो। करोडौँ खर्च गर्दा पनि विश्वका चिकित्सकहरूलाई क्यान्सर निको पार्न हम्मे हुन्छ। यसलाई रोक्न पनि सकिएको छैन। दशकौँदेखि गरिएका अनुसन्धानबाट पनि कतिपय क्यान्सरको कारण नै पत्ता लाग्न सकिएको छैन। यसै कारण उपचार अत्यन्त खर्चिलो हुने भएकोले यो एउटा कठोर पीडाको विषय भइरहेको छ। तर नेपालमा क्यान्सर हुनबाट जोगाउने दावी गरेर लामो समयदेखि टेलिभिजनमा चामलको विज्ञापन प्रसार भइरह्यो। क्यान्सर मात्र होइन, असाध्य रोग मानिएका र उपचारका क्रममा निकै खर्च लाग्ने डायबिटिज र मुटु रोग लाग्नबाट पनि यसले जोगाउने दावी उक्त विज्ञापनमा गरिएको थियो। विद्यावारिधि गरेका एकजनालाई उक्त विज्ञापनमा मेडिकल डाक्टरकै रूपमा प्रस्तुत गरिएको थियो। विज्ञापनमा ती मोडल डाक्टर भन्छन्, सो ब्राउन राइसमा भएको भिटामिन, मिनरल्स र एन्टिअक्सिडेन्ट्सले ब्रेन, हार्ट र बोनलाई स्वस्थ राख्ने मात्र नभई इम्युनिटी बढाउन, डायबिटिज, मुटु रोग र क्यान्सर हुनबाट समेत जोगाउँछ। डायबिटिज भएकाहरूका लागि समेत उत्तम आहार हो। यो चामल सुरुमा बजारमा आउँदा विश्व स्वास्थ्य सङ्गठनबाट समेत प्रमाणित भनेर दावी गरिएको समाचार मिडियामा आएको थियो। अहिलेसम्म भएका अनुसन्धानले विभिन्न खाद्यवस्तुमा रहेका केही विशेष तत्त्वले क्यान्सर लाग्नबाट जोगाउन मद्दत गर्ने पुष्टि गरेका छन्। लसुन, काउली, बन्दा, टमाटर, broccoli, green tea, wine, beer, salmon माछा, किवी, रातो अङ्गुर, प्याज, दुधले क्यान्सरबाट बच्न सहयोग गर्न सक्छन्। पुरा रोग हुनबाट जोगाउँछ भनेर अनुसन्धानकर्ताहरूले दावी गरेका छैनन्। यस्ता वस्तु नियमित खानेहरूमा पनि क्यान्सर, डायबिटिज र मुटु रोग देखिएको छ। तर उक्त ब्राउन राइसले क्यान्सर हुनबाट जोगाउँछ भनेर दावी गरी भ्रम सिर्जना गरेको थियो। बजारमा आउने अन्य थुप्रै वस्तुको यस्तै भ्रमात्मक प्रचार गरेर व्यापारिक फाइदा लिने प्रवृत्तिले उपभोक्ता निरन्तर ठगीमा परिरहेका छन्। तर पनि यस्ता झुट प्रचारकका विषयमा राज्यका तर्फबाट प्रश्न उठाएको पाइँदैन। नेपालको संविधानको धारा 27 मा सूचनाको हक सम्बन्धी व्यवस्थामा प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने वा पाउने हक हुने उल्लेख छ। सूचनाको हकमा सही सूचना प्राप्त गर्ने तथा गलत सूचनाबाट बच्न पाउने हक समेत पर्छ। सर्वसाधारण उपभोक्ताले यस्ता गलत सूचनाबाट बच्न पाइरहेको देखिन्न। यस्तै उपभोक्ता संरक्षण ऐन 2054 को प्रस्तावनामै झुटा तथा भ्रमात्मक प्रचार गर्न नहुने उल्लेख गरिनुका साथै क्षतिपूर्तिको समेत व्यवस्था गरिएको छ। तर ऐनको प्रभावकारी कार्यान्वयन भएको देखिँदैन। सञ्चार माध्यममा आउने विज्ञापन लगायतका सामग्रीको अनुगमन तथा कारवाही गर्ने निकायका रूपमा प्रेस काउन्सिल नेपाल छ। तर पनि काउन्सिलले यस्ता भ्रमात्मक विज्ञापनको प्रभावकारी अनुगमन र कारवाही गरेको पाइँदैन। हाल केही सञ्चार माध्यममा विश्वासै गर्न नसकिने विज्ञानले प्रमाणित नै नगरेको कुरा पनि आम उपभोक्तालाई झुक्याउने गरी प्रसारण भइरहेको देखिन्छ। विज्ञापनमा भनिएको कुरा कतिसम्म सत्य छ भनी मिडियाले परीक्षण गरेर हेर्ने गरेको पनि पाइँदैन। उपभोक्ताहरू यतिसम्म सोझा छन् कि डाक्टरले बिरामीलाई सुप खुवाउनुभन्दा कुखुरा बेची सुप किनेर खाने गरेका, भिटामिन भएका खानेकुरा खानुभन्दा फलफुल बेची सिसीको भिटामिन किनेर खाएका, दुध बेची कोल्ड ड्रिङ्क्स किनेर खाने गरेका थुप्रै उदाहरण भेटिन्छन्। मिडियामा आएका सन्देशलाई आम पाठक तथा श्रोताले विश्वास गर्ने हुनाले बढाइ चढाइ तथा झुट कुरा समेत प्रचार गरेर उपभोक्ताको मनोभावनामाथि खेलवाड गर्ने काम भइरहेको छ। मानिसलाई यस्तै भ्रममा पार्ने विज्ञापन पत्र पत्रिकामा आइरहेका हुन्छन्।
कहीँ निको नभएका रोगहरू पनि निको पारिने, हाड जोड्ने समस्या, नसा च्यापिएको, मानसिक समस्या भएको, स्त्री रोग समस्या भएको, यौन समस्यालाई पनि ग्यारेन्टीका साथ उपचार गरेर ठिक पारिने भनिएका विज्ञापन प्रशस्तै देखिन्छ। यस्तै एकै व्यक्तिले यति धेरै रोग निको पार्न सक्ने भए ठूलो खर्च गरेर विभिन्न विषयमा डाक्टर पढ्नुपर्ने थिएन होला। ग्यारेन्टीको साथ रोग निको पार्ने भनेर सर्वसाधारणलाई झुक्क्याउने तथाकथित उपचार केन्द्रलाई सरकारले कारवाही गर्ने सुनिएको थियो, तर कारवाही भएको जानकारी आएन। सर्वोच्च अदालतले 2072 जेठ 27 गते सञ्चार माध्यमलाई जथाभावी विज्ञापन प्रसारण नगर्न आदेश गर्दै सम्बन्धित निकायलाई आदेश कार्यान्वयन गर्न निर्देशन दिएको थियो। आदेशमा भनिएको थियो, भ्रमपूर्ण विज्ञापनलाई व्यवस्थापन गर्ने सम्बन्धमा आम उपभोक्ताको स्वास्थ्य, सम्पत्ति, सार्वजनिक नैतिक र सदाचार प्रतिकूल हुने खाद्य पदार्थ, औषधि तथा औषधिजन्य उपकरण तथा अन्य उपभोग्य वस्तुको विज्ञापन प्रसारण पत्र पत्रिका, रेडियो, टेलिभिजन लगायतका सञ्चार माध्यम र अन्य विद्युतीय उपकरण, पर्चा, होर्डिङ बोर्ड लगायतमा गर्न पाइँदैन। उक्त कुराको नियमन र आदेश कार्यान्वयनका लागि सम्बन्धित क्षेत्रलाई निर्देशन दिइएको छ, तर यसको पालना भने भएको पाइँदैन। अहिले कतिसम्म सञ्चार माध्यममा आएका सामग्री विज्ञापन हुन् कि सत्य सन्देश भनेर छुट्याउनै नसकिने खालका छन्। यसले गर्दा सर्वसाधारण झुकिने र ठगिने भइरहेको छ। विज्ञापनलाई विज्ञापनकै रूपमा र समाचार वा अन्य सन्देशलाई त्यही रूपमा प्रस्तुत गर्न आवश्यक छ। त्यस्तै आम सञ्चार माध्यमले विज्ञापनका सम्बन्धमा जनहितलाई ख्याल गर्न आवश्यक छ। विज्ञापन प्रसारण गर्नुअघि कतै यसले व्यापार वृद्धि गर्न भ्रम उत्पन्न गरेको त छैन भनेर सोच्न जरुरी छ। दाँत झलमल दन्तमञ्जन। दाँत सफा गर्न प्रयोग गरिने विभिन्न किसिमका दन्तमञ्जनबारे पनि भ्रमपूर्ण विज्ञापन प्रकाशन प्रसारण हुने गरेको छ। दाँत एकैचोटि झलमल हुने भनिएको विज्ञापन देखिन्छ। यस्तै विज्ञापनको भर परेर मानिसहरू दन्तमञ्जन प्रयोग गरिरहेका हुन्छन्। मानिसमा मञ्जनले दाँतको सफाइ गर्छ भन्ने भ्रम छ। वास्तवमा जुन मञ्जन प्रयोग गरे पनि खास केही फरक पर्दैन। दाँत सफा गर्ने काम मञ्जनको नभई ब्रसको हो। हरेक मञ्जनमा रङ, स्वाद र फिँज निकाल्ने तत्त्व हुन्छन्। भिन्दा भिन्दै कम्पनीले भिन्दा भिन्दै बास्ना र स्वाद आउने तत्त्व मिश्रण गरेका हुन्छन्। मञ्जनबाट फिँज निकालेर सफा गर्दा एकछिन गुलियो र ताजापनको आभास नै हुन्छ, तर त्यसमा मिलाएका तत्त्वहरूले दाँतमा क्याल्सियम पुर्याउने र विज्ञापनमा देखाएका जस्ता डरलाग्दा काला हरिया किरा मार्ने काम चाहिँ गर्दैनन्। विज्ञापनको बहकाउमा आएर मानिसले बारम्बार टुथपेस्ट परिवर्तन गर्छन्। नयाँ दिल्लीस्थित अपोलो अस्पतालका senior dental consultant doctor Neeraj वर्माका अनुसार प्राय सबै टुथपेस्टमा एकै किसिमको वस्तु प्रयोग गरिएको हुन्छ। बास्ना र स्वाद मात्र कम्पनी अनुसार फरक हुन्छ। त्यसकारण कुन टुथपेस्ट प्रयोग गर्ने भन्ने कुराले दाँतको सफाइमा खासै महत्त्व राख्दैन, बरु सही तरिकाले नियमित ब्रस गरेको छ कि छैन भन्नेले चाहिँ बढी महत्त्व राख्छ। गुलिया आइसक्रिम र चक्लेट जति खाए पनि कुनै खास मञ्जनले दाँत माझेपछि चाहिँ केही हानि नगर्ने भन्ने किसिमका विज्ञापन खास गरी टेलिभिजनमा दिने गरिएको छ। यसबाट बच्चा मात्र नभई आमाबाबुमा पनि ठूलो प्रभाव परेको देखिन्छ। तर यस किसिमका गलत भनाइ हुन्। बालबालिकाको दाँतमा chocolate, ice cream, cold drinks आदि गुलिया वस्तुको नकारात्मक असर निकै हुन्छ। कुनै खास किसिमको मञ्जन प्रयोग गर्दा हानि गर्दैन भन्नु आफ्ना सामान बिकाउन सर्वसाधारण उपभोक्तालाई भ्रममा पारिएको मात्र हो। गलत विज्ञापनको विरोध गर्दै आएका दन्त विशेषज्ञ डाक्टर सुशील कोइराला भन्छन्, हामीले करिब 2 वर्ष अघि विभिन्न किसिमका मञ्जनमा के के छन् भनेर जाँच गरेका थियौँ। त्यसबाट मञ्जन कम्पनीले आफ्नो उत्पादनमा विभिन्न तत्त्व समावेश गरिएको भनेर बढाइ चढाइ गरेको पत्ता लाग्यो। त्यस अध्ययनलाई हामीले उपभोक्तामाझ लगेर भ्रममा नपर्न आग्रह गर्ने प्रयास गरेका थियौँ। हलिउडकी प्रसिद्ध नायिका जुलिया रबर्ट दाँतमा विभिन्न किसिमका मञ्जन प्रयोग गर्दिनन्। उनी खाने सोडा र ब्रसले दाँत सफा गर्छिन्, त्यसमा अलिकति नुन पनि मिसाउँछिन्। बुद्धि बढाउन महँगा खाना चाहिन्छ र? अहिले केही अनौठा विज्ञापन पनि आइरहेका छन्। सानो बच्चाको स्वास्थ्यको लागि भनेर विज्ञापन गरिएको खानेकुरालाई नै गर्भवती महिलाको स्वास्थ्यको लागि पनि भनेर विज्ञापन गरिन्छ। टेलिभिजनमा आउने ती विज्ञापनमा यस्तो खानेकुराले बालबालिकाको बुद्धि बढाउँछ पनि भनिन्छ। वास्तवमा यो भ्रमपूर्ण विज्ञापन हो। बजारिया प्याकेटमा राखिएका खानेकुराले बच्चालाई न अग्लो बनाउँछ न त बढी बुद्धिमान। घरमै बनाएका दाल, भात, तरकारी, दुध, दही, फलफुल, गेडागुडी आदिको सन्तुलित पोषणले नै बच्चालाई स्वस्थ बनाउँछ। कुनै खास खानेकुराले बच्चालाई बढी बुद्धिमान बनाउने भए त धनी मातापिताका सन्तान कति बुद्धिमान हुन्थे होलान्। हर्लिक्सबारे पनि अहिले यस्तै भ्रमपूर्ण विज्ञापन प्रसारण भइरहेको छ। एउटा विज्ञापनमा भनिन्छ, तपाईँको बच्चाले घरको खाना खाँदैन, हर्लिक्स खुवाउनुहोस्, यो खाएपछि बच्चा छिटो बढ्छ, बढी बुद्धिमान हुन्छ। घरको खाना नखाए पनि हर्लिक्स खाएपछि पोषणयुक्त तत्त्व शरीरमा पुग्छ भन्ने भ्रम यो विज्ञापनले जनमानसमा फैलाएको छ। यस्तै भ्रम विज्ञापनका कारण धेरै बाबुआमाले बच्चालाई घरको दाल भात रोटी तरकारी खान प्रेरित नगरेर बाहिरका महँगा खानेकुरा दिने प्रचलन बढ्दै गएको छ। उत्पादक कम्पनीहरूले हर्लिक्समा अन्न, दुध र चिनी मिसाएको हुन्छ भनेर दाबी गरेका हुन्छन्। अनुसन्धानले हर्लिक्समा कति प्रोटिन, कति कार्बोहाइड्रेट हुन्छ र त्यसको मूल्य के छ भनेर तथ्य अगाडि ल्याएको छ। तथ्यअनुसार 100 ग्राम हर्लिक्समा पाइने यी तत्त्वलाई 40 रुपियाँ तिर्नुपर्छ, तर यी नै तत्त्व पाइने खाद्य पदार्थ हामी 4 रुपियाँमै पाउन सक्छौँ। झन् अहिले त साना शिशु, 5-6 वर्षको बच्चा, गर्भवती महिलाका लागि भनेर आउने हर्लिक्सको विज्ञापन र तिनमा देखाएको तथाकथित चित्रले त मानिसलाई साँच्ची नै भ्रम पार्न सक्छ।
यी पदार्थ व्यापारिक प्रयोजनका लागि बनाइएका हुन् र यिनमा भनिएका धेरै कुरा अति बढी प्रचारित र भ्रमपूर्ण हुन्छन्। दुध चिनी भएकाले यसमा केही फाइदा त हुन्छ, तर विज्ञापनमा भनिएको जस्तो दुई गुणा बढ्ने, बढी बुद्धिमान हुने जस्ता कुरा भ्रमपूर्ण हुन्। हर्लिक्स जस्तै अर्को वस्तु बोर्नभिटाको विज्ञापनमा देखिएको छ। यसको प्रयोगले बच्चा बढी काम गर्न सक्ने, बढी खेल्न सक्ने हुन्छ। बोर्नभिटा खाएका बालबालिकाले बढी खेल्न सकेको र लामो समय काम गर्न सकेको कहीँ देख्नुभएको छ? च्यवनप्राशको पनि निकै आकर्षक तर भ्रमपूर्ण विज्ञापन आउने गरेको छ। तेज दिमागका लागि र बलियो शरीरका लागि सुन चाँदीले बनेको च्यवनप्राश खानुहोस् भनिएको हुन्छ। कि यति महँगो सुन र चाँदी च्यवनप्राशको बट्टामा पाइन्छ त? यो कति सत्य छ भन्ने किनेर खानेहरूले विचार गर्नुपर्छ। च्यवनप्राशमा राखिएका वस्तुहरू हाम्रा वरिपरि भएका उत्पादन नै हुन्। तिनमा मुख्य अमला हो। अमला अति नै सस्तो फल हो। फलका रूपमा यसको प्रयोग निकै कम हुन्छ। ग्रामीण क्षेत्रमा त अमला किनेर खाने भन्ने नै हुँदैन। अमला कम प्रयोग भएको त्यसको विज्ञापन कसैले नगरेर पनि होला। च्यवनप्राश किन्नुको सट्टा स्थानीय मौसमअनुसारका फलफुल र खानेकुरा खाए महँगो च्यवनप्राश किनेर खानै पर्दैन। हाम्रा वरिपरि उपलब्ध फलफुल र अन्नलाई प्रशोधन गरेर तयारी खानेकुरा बजार ल्याउँदा उत्पादन लागत, विज्ञापन, ढुवानी, व्यापारीको नाफा आदिका कारण निकै महँगो पर्छ। यसबाट हुने लाभ भने निकै कम हुन्छ। यो च्यवनप्राशको सम्बन्धमा पनि लागू हुन्छ। साबुन र जुसमा भ्रम। साबुनका विज्ञापनहरू निकै भ्रमपूर्ण हुने गर्छन्। साबुनको मुख्य काम छालाको सफाइ गर्ने हो। लुगा धुने साबुनले लुगाको मैलो निकाल्छ, नुहाउने साबुनले शरीरको फोहोर निकाल्छ। यसै कामका लागि साबुन बनाइन्छ, तर लुगा धुने साबुन सर्फले लुगा अति नै चमकदार, सफा र हिउँ जस्तो सेतो हुन्छ भनेर प्रचार प्रसार गरिन्छ। वास्तवमा त्यो त्यति सेतो चाहिँ हुँदै हुँदैन। अनुहार र शरीरमा लगाउने साबुनको विज्ञापन चाहिँ फिल्मका नायक नायिका मोडललाई अघि सारेर गरिन्छ। कुनै खास किसिमको साबुन लगाएपछि अनुहारको रङ गोरो, छाला नरम हुन्छ भनिएको हुन्छ। यस्तो लाग्छ मानौ कुनै खास साबुन प्रयोग गरेपछि अनुहार नै फरक हुन्छ। विज्ञापनको भ्रममा परेर ऐश्वर्या राय जस्तो अनुहार पाउने आशामा साबुन किन्ने गरेको देखिन्छ। विज्ञापनमा भनिए जस्तो गोरो अनुहार साबुनले पार्न सक्दैन। शरीरमा भएको मेलानिन नामक तत्त्वले गर्दा छाला गोरो, गौँगोरो वा कालो हुने हो। बाहिरबाट साबुनले धोएर वा क्रिम लगाएर परिवर्तन गर्न सकिँदैन। छालाको सफाइका लागि महँगा साबुन किन्न जरुरत नै छैन। जुनसुकै साबुनले पनि त्यो काम गर्न सक्छ। जाडोको बेला त साबुनको प्रयोग सकेसम्म बन्द नै गर्नुपर्छ। जाडोमा साबुन धेरै प्रयोग गर्दा छाला सुक्खा हुने र फुट्ने हुन्छ। खाना खानु अगाडि कुनै खास साबुनले हात धुनु पर्दैन। हात जुनसुकै साबुनले धोए पनि हुन्छ। अहिले कुनै खास साबुनको उत्पादकले अति आक्रामक विज्ञापन गरिरहेको छ। लाइफबोय साबुनले हात धोएपछि 10 थरीका कीटाणु मर्ने, रुगाखोकी नलाग्ने, पेट नदुख्ने आदि विज्ञापनमा भनिन्छ। डाक्टर अङ्कलको भेषमा सेतो कोट लगाएर दिएको यस्तो परामर्श गलत हो। पहिलो त हातको 99.9% कीटाणुको सफाइ गर्ने भन्ने विज्ञापन नै गलत छ। 99.9% कीटाणु नष्ट भयो भने त रोगसँग लड्ने हाम्रो शक्ति नै खत्तम हुन्छ। डिटोल साबुनले नुहाएपछि मन प्रसन्न हुने, बच्चाहरूलाई चिसो नलाग्ने भन्ने विज्ञापनमा देखाइन्छ। त्यो पनि भ्रम नै हो। साबुन लगाएर नुहाएपछि शरीरको वरिपरि गोलो भएर एउटा घेरा बन्छ र व्यक्ति सुरक्षित रहन्छ भन्ने कुराले त भ्रमको चरम सीमा नै पार गरेको छ। यस्ता विज्ञापनको भरमा परेर साबुनको छनौट गर्नु मूर्खता हो। फलफुलको रसको विज्ञापनमा पनि निकै झुट प्रचार गरिएको पाइन्छ। विज्ञापनमा ताजा फलफुलबाट बनाई केही नमिसाई बट्टामा बन्द गरिएका स्वस्थ भनेर प्रचार गरिन्छ। फलफुलको बास्ना र चिनी मिसाएर बनाएको रसलाई हामी साँच्चीकै फलफुलको रस भनेर पत्याउँछौँ। फलफुलकै रस हो भने पनि कुनै बाहिरी वस्तु नमिसाई ताजा रहिरहन सक्दैन। विज्ञापनकै प्रभावले हामी जीवनको हरेक पल ठगिरहेका हुन्छौँ। विज्ञापनकै प्रभावमा परे अनावश्यक वस्तु पनि किन्छौँ। थोरै व्यय गर्ने ठाउँमा धेरै गर्छौँ र आफ्नो स्वास्थ्य खराब गर्न आफै अघि सर्छौँ। विज्ञापन देखेर कुनै वस्तु प्रयोग गर्नु अघि सोच्नुहोस्, साँच्चै विज्ञापनमा भनिएका कुरा विश्वास गर्न लायक छन् त? हामी विज्ञापनको प्रभावमा परे विवेक गुमाइरहेका त छैनौँ?